अनि दाइ, के छ हालखबर तपाईँको त? अनि एकदम भाउजू त धेरै हेल्पफुल छ भन्ने सुनेको थिएँ त मैले।
कठैबरी हेल्पफुलको त कुरै छोड न, यति हेल्पफुल छिन् कि के कुरा गर्नु।
कस्तो हो र भनौँ न।
अब हेर न, बिहान 5 बजे निन्द्राले छोड्छ, अनि 5 बजे फेरि मलाई चिया नखाइकन हुँदैन।
ओहो।
हतपत किचनमा जान्छु, अनि त्यसपछि चिया बनाउँछु। यसो सोध्छु, बुढीलाई पनि एक कप थपिदिउँ कि जस्तो लाग्छ, अनि थपिदिन्छु। आफू पनि चिया खान्छु, अनि तिनलाई पनि कोठामा लगिदिन्छु। अनि फर्केर आउँछु। फेरि त्यो छोरो मेरो फेरि 9 बजे स्कुल जान्छ। मैले नपकाएसम्म त्यसले भात खाँदैन। फेरि अनि भात सात पकाउँछु। यसो सोध्छु, बुढीलाई पनि एक गिलास थपिदिनु पऱ्यो, यिनले पनि खान्छन्, अनि एक गिलास थपिदिन्छु। अनि छोरालाई स्कुल भात सात खुवाएर स्कुल पठाउँछु, आफू पनि खान्छु, उनलाई पनि थालमा हालेर कोठामा लगिदिन्छु। अनि अब फेरि मेरो बानी कस्तो छ भनेदेखि आफूले खाएको थाल अरूलाई माझ्ने मेरो दिने बानी छैन, आफै माझ्छु।
छैन।
अनि माझमुझ पार्छु, बुढीले अनि खाएको थाल ल्याएर माझ्छु ओर्छु, अनि सफा गरेर राख्छु। अनि यसो बाहिर निस्किन्छु। 1 घन्टा 1.5 घन्टा केही बाहिर निस्केको थिएँ, पेट ठुलो के मेरो, भोक लागिहाल्छ, 5 बजेको पत्तै हुँदैन। अनि फेरि आउँछु, अनि खानासाना त पकाउनु पऱ्यो, खानासाना पकाउँछु। यसो सोध्छु, बुढीलाई पनि अब एक गिलास थपिदिनु मन लाग्छ, थपिदिन्छु। अनि आफू पनि भात खान्छु, बुढीलाई पनि लगेर कोठामा राखिदिन्छु। अनि त्यसपछि फेरि यो आफूले खाएको भाँडा मेरो अरूलाई माझ्ने दिने चलनै छैन। अनि आफै माझ्छु, माझमुझ पारेर यसो राख्छु। अनि गएर आनन्दले अनि टिभी हेरेर आनन्दले निदाउँछु। मेरो त धेरै राम्रो छ नि भाइ, अनि तिमीहरूको चाहिँ के कस्तो छ नि?
धेरै धेरै राम्रो छ दाइ तपाईँको, धेरै राम्रो छ।
राम्रो छ नि मेरो त। आम्मै, मेरो जस्ती बुढी त कसकी छन् र?